Thank you so much यहाँहरू सबैजनालाई हाम्रो च्यानलमा आउनुभएको लागिलाई। प्रियहरू, यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखिलाई म तपाईँलाई अनुरोध गर्न चाहन्छु, यो च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनु भएको होला, किनभने हाम्रो चाहना र हाम्रो उद्देश्य यो छ तपाईँलाई त्यो मानिस बनाउनु जुन मानिस परमेश्वरले तपाईँलाई बनाउनु चाहनुभएको हो। यदि तपाईँ आफ्नो इसाई जीवनमा माथि उठेको तपाईँ चाहनुहुन्छ भनेदेखिलाई म तपाईँलाई अनुरोध गर्न चाहन्छु, यो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनु भएको होला। अनि आउनुहोस्, आजको वचनमा म तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु।
ल त आजको वचनमा यहाँहरू सबैजनालाई एकमुष्टमा म तपाईँहरूलाई स्वागत, स्वागत, स्वागत भन्न चाहन्छु। पेन्डेमिकले डिफ्रेन्ट चर्चेसहरूलाई विभिन्न तरिकाले हिट गरे तापनि तर आज हामी होम चर्च यसरी चर्चभित्र भेला हुनु पाएका छौँ अनि त्यसमा हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ। चर्चभित्र भेला भए तापनि 6 फिटको डिस्टेन्स अनि प्लस हामीले अपनाउनु पर्ने प्रिकसनहरूलाई पनि हामीले अपनाइरहेको छौँ अनि त्यो कुरोहरूलाई हामी एकदम धेरै ख्याल पनि गर्दै हामी अगाडि बढिरहेको छौँ। जसै आजको वचनमा हामी भित्र पस्दै गर्दाखेरि म तपाईँलाई एउटा के कुरो अनुरोध गर्न चाहन्छु भनेदेखिलाई, हो शरीर थाकेको छ, शरीर एकदम धेरै पेलिएको अवस्थामा छ, आफ्नो घरको कुरोहरू आफ्नो ठाउँमा छ, तर जसै तपाईँ चर्चभित्र पस्दै गर्दाखेरि म तपाईँलाई यो पक्का विश्वास गराउन चाहन्छु, यदि तपाईँले अहिलेको यो केही समय 30 देखि 40 मिनटको समय मलाई तपाईँले मजाले ध्यान दिनुभयो भनेदेखिलाई आउनेवाला दिनहरूलाई कसरी लडाइँ गर्ने, कसरी त्यसलाई हामी सुल्झाउन सक्छु भन्ने खालको त्यो शक्तिको कुरोहरू तपाईँले पाउनुहुन्छ भन्ने कुरोलाई म एकदम धेरै विश्वास गराउन लागिरहेको छौँ। अनि आउनुहोस् आजको वचनलाई हामी सुरु गर्नुभन्दा अगाडि वचनको लागिलाई तपाईँको हृदय तयारी राख्नुभएको होस् अनि तपाईँको हृदय परमेश्वरपट्टि अनि आजको वचन बोल्ने विशेष मपट्टि तपाईँले फर्काउनु भएको होस् अनि तपाईँले यही समय प्रार्थना गर्नुभएको होस् कि परमेश्वर आजको वचन म लिँदैछु, मलाई तपाईँले सहायता गर्नुभएको होस् त्यो वचनलाई एक्सेप्ट अनि रिसिभ गर्नुको लागि भनेर तपाईँले प्रार्थना गर्नुभएको होस्। अस्ति हामीले जुन वचनलाई हामीले हेरिरहेको थियौँ, सायद तपाईँले अस्तिको हप्ता आउनु भएन भनेदेखिलाई यो वचनको पहिलो पार्ट तपाईँले गुमाउनु भयो, तर गुमाउनु भएको छैन। भर्खरै मात्र हामीले युट्युबमा यो वचनलाई हालिदिएको छौँ, त्यसलाई तपाईँले फेरि पनि फलोअप गरेर अनि आजको वचनलाई फेरि तपाईँले टु बी कन्टिन्यू गरिराख्नु भएको होस्। मलाई खुसी लागेको छ कतिजनाले नोटहरू लेखिराख्नु भएको रहेछ, त्यो एकदम धेरै मलाई खुसी लाग्यो। यसको मतलब तपाईँले त्यसलाई एक्सेप्ट गरिराख्नु भएको छ, रिसिभ गरिराख्नु भएको छ। त्यो नोटहरू लेख्ने भन्ने कुरो एकदम धेरै राम्रो कुरोहरू छ। ल आज पनि हामी यही विषयलाई एकछिन हेर्नेछौँ। म धेरै लामो समय जान चाहन्न, तर आज हामी यो विषयलाई अलि अर्को सब टपिक दिएर हामी हेर्न लागिरहेको छौँ। अस्तिको हप्ता हामीले यो थाहा पायौँ कि तपाईँ र मैले एउटा असल अगुवालाई पछ्याइरहेको छौँ कि छैनौँ भन्ने कुरो थाहा हुनुको लागिलाई, बुझ्नुको लागिलाई एउटा बुँदालाई हामीले हेरेको थियो। त्यो चाहिँ के थियो भनेदेखिलाई चाहिँ कि एउटा असल अगुवामा दर्शन हुँदो रहेछ। एउटा असल अगुवामा चाहिँ परमेश्वरले दिनुभएको विशेष कामलाई उसले जानेको हुँदो रहेछ, उसले पाएको हुँदो रहेछ भन्ने विषयलाई हामीले हेरिरहेको थियौँ। अनि तीभित्रमा मैले एउटा वचन तपाईँलाई बताइदिएको थिएँ कि येशूले जब सिमोन पत्रुस र अन्द्रेस, उसको भाइ अन्द्रेसलाई बोलाउनु हुँदाखेरि येशूले भन्नुभयो, मलाई पछ्याऊ अनि म तिमीहरूलाई मानिसहरूको माछावारी तुल्याउनेछु। मलाई पछ्याऊ, म तिमीहरूलाई मानिसहरू पक्रने त्यो माछा, त्यो जालहारी म बनाउनेछु भनेर येशूले भन्नुभएको थियो। अनि हामीले त्यहाँभित्रबाट के हेरेको थियौँ भनेदेखिलाई चाहिँ तपाईँ र मैले पछ्याउने के रिजन छ, जसै तपाईँ र मैले यीशुलाई पछ्याइरहेको छौँ किन भन्दाखेरि आज हामी प्राय विश्वासीहरूको उत्तर के हुन्छ, उद्धार पाउनुको लागिलाई। यीशुलाई तपाईँले किन विश्वास गरेको, यीशुलाई तपाईँले किन पछ्याइराख्नु भएको छ? यतिका साल भयो, कोही जन्मै विश्वासी छ, कोही 5 वर्ष 10 वर्ष 20 वर्षको विश्वासी छ, कोही चाहिँ भर्खरको विश्वासी छ। तर एउटा प्रश्न, यीशुलाई तपाईँले किन पछ्याउँदै हुनुहुन्छ भन्ने प्रश्न आउँदाखेरि हाम्रो उत्तर चाहिँ प्राय के हुन्छ त, उद्धार पाउनुको लागिलाई, स्वर्ग जानुको लागिलाई भन्ने भइरहेको हुन्छ। अर्को शब्दमा तपाईँले पछ्याइरहनु भएको अगुवा, मतलब यीशुलाई हामीले पछ्याउने रिजन चाहिँ उद्धार पाउनुको लागिलाई भइरहेको हुन्छ। तर चेलाहरूलाई अनि मानिसहरूलाई यीशुले मलाई पछ्याउ भन्दाखेरि उद्धारको कुरालाई, सेल्भेसन कुरा पाउनुको लागिलाई उहाँले त्यो मेन्सन नै गर्नु भएन। यद्यपि यीशुलाई पछ्याउने र यीशुलाई विश्वास गर्ने बित्तिकै त्यो उद्धारको कुरोहरू, स्वर्गमा जाने कुरोहरू, जीवनको पुस्तकमा नाम लेखाइने कुरोहरू हुन्छ नै हुन्छ, तरै पनि यीशुलाई पछ्याउने कुराहरू चाहिँ उद्धार पाउने कुरोहरू भन्दा पनि महान कुराहरू रहेछ। अनि यीशुले भन्नुभयो, मलाई पछ्याउ अनि म तिमीहरूलाई मानिसहरूको जालहरू तुल्याउनेछु। अर्को शब्दमा यीशुलाई पछ्याउने बित्तिकै अर्को काम उहाँले हामीलाई के दिनुहुने रहेछ त कि म तिमीहरूलाई मानिसहरूको जालहरू तुल्याउनेछु। एउटा असल अगुवा तपाईँले पछ्याउँदै गरेको हो कि होइन, अर्को शब्दमा एउटा असल चर्चमा तपाईँ आउँदै गरेको हो कि होइन भन्ने कुरो जान्नुको लागि चाहिँ के थाहा हुनुपर्दो रहेछ, हामीले के कुरो बुझ्नु पर्ने रहेछ कि त्यो अगुवासँग अनि त्यो मण्डलीसँग एउटा स्पेसिफिक कामको लागि, एउटा स्पेसिफिक दर्शनको लागि मानिसहरूलाई परमेश्वरले के को लागि बोलाइदिनु बनाउनु भएको छ, के को लागि बोलाउनु भएको छ हो त्यो मानिस बन्नुको लागि, अनि प्लस मानिसहरूको जालहरू बनाउने त्यो काममा उनीहरू तल्लीन भएको हुँदो रहेछ भन्ने कुरोहरू हामी थाहा पाइरहेको हुन्छौँ। सो नम्बर वानमा हामीले के कुरो देखेको थियौँ भनेदेखिलाई चाहिँ एउटा असल अगुवा तपाईँले पछ्याएको हो कि होइन भन्ने कुरो कसरी थाहा पाउने भनेदेखिलाई चाहिँ त्यो अगुवा अन्धाधुन्दै हिँडेको हुँदैन रहेछ। त्यो अगुवाले जे कुरामा पनि परमेश्वरको महिमाको लागि, परमेश्वरको महिमाको लागि भन्दैन रहेछ। तर त्यो अगुवालाई थाहा हुँदो रहेछ कि उसले के गर्नुपर्ने हो अनि उसलाई पछ्याउने व्यक्तिहरूलाई के गराउनु पर्ने हो भन्ने कुरो त्यो अगुवालाई थाहा हुँदो रहेछ। अर्को त्यो अगुवा एउटा स्पेसिफिक मिसनको लागिलाई, एउटा कामको लागिलाई, एउटा दर्शनको लागिलाई बोलाइएको हुन्छ अनि त्यो अगुवासँग त्यो हुन्छ भन्ने कुरो यदि हामीले जानेको छ भनेदेखिलाई हामीले सही अगुवालाई पछ्याइरहेको छौँ भन्ने कुरो हामीलाई थाहा भइरहेको हुन्छ। अझ धेरै पटक हामी नेपाली मण्डलीहरू एउटा स्पेसिफिक कुराको लागि फलो गरिरहेको हुँदैनौँ। तपाईँले आफ्नो नानीलाई बिना सितैमा स्कुल पठाउनुहुन्न, तर एउटा दर्शनमा पठाउनुहुन्छ कि त्यो नानी भविष्यमा बढेर केही गर्छ भन्ने दर्शनमा तपाईँ आफ्नो नानीलाई स्कुल पठाइराख्नुहुन्छ। त्यसरी नै तपाईँ मण्डली आइराख्दाखेरि त्यत्तिकै आउनुहुन्न मण्डली, अनि आउनु पनि नभएको मण्डली आउँदाखेरि, तर मण्डली आउँदाखेरि पनि तपाईँ बनिनुपर्ने मण्डलीको दर्शनमा तपाईँ हुर्किराख्नु भएको छ भन्ने त्यो एउटा म एक स्टेप बढ्दैछु भन्ने त्यो शक्तिशाली त्यो रहस्यमा तपाईँ मण्डली आइराख्नु भएको हुन्छ अनि त्यो कुरो तपाईँले थाहा पाइराख्नु भएको होस्। अनि दर्शन छैन भनेदेखिलाई हामीले के गर्ने हो भन्ने कुरा हामीलाई थाहा छैन भनेदेखिलाई हामी जे पाए त्यो गरी पठाउँछौँ। धेरैचोटि हामीले जे पाए त्यो किन गरेको, किनभने हामीलाई थाहा नै छैन हामीले के गर्नुपर्ने भन्ने कुरोहरूलाई। तर एउटा असल अगुवा ऊ अगुवामा आउँदैछ भनेदेखिलाई हामीलाई त्यो असल अगुवा, ऊ असल अगुवा मेरो लागि, हाम्रो लागिलाई ऊ चाहिँ असल अगुवा हो कि होइन भन्ने कुरो कसरी थाहा हुँदो रहेछ भनेदेखिलाई चाहिँ किनभने त्यो अगुवालाई थाहा छ उसले के काम गर्नुपर्ने भनेदेखिलाई, त्यो अगुवालाई थाहा छ उसको मण्डलीमा, उसको चर्चमा उसलाई पछ्याइराख्ने व्यक्तिको जीवनको लागिलाई कुन काम दिनुपर्ने भन्ने कुरो त्यो अगुवालाई थाहा हुँदो रहेछ। येशूलाई थाहा थियो सिमोन पत्रुस र अन्द्रियासलाई मलाई पछ्याउ भन्दाखेरि त्यहाँदेखि पछाडि नेक्स्ट काम उहाँले दिनुभएको थियो, म तिमीहरूलाई मानिसहरूको जालहारी बनाउनेछु भनेर त्यो काम उहाँले दिइराख्नु भएको थियो। आज अधिकांश मण्डलीहरूमा दर्शनको कुरोहरू भइरहेको हुँदैन, सेवकाई किन आइरहेको छ भन्ने कुरोहरूमा त्यो विशेष कामहरू भइरहेको हुँदैन। तर हामी होम चर्च परिवार एक तरिकाले निर्ढुक्क भएर तपाईँ बस्नुभएको होस् अनि बढ्नुभएको होस् कि तपाईँ एउटा दर्शनमा लम्किराख्नु भएको छ, अन्धाधुन्दा हिँडेको छैन। त्यही भएर पनि हामीले नेक्स्ट आउनेवाला सालमा के गर्नुपर्ने भन्ने कुरो अगाडिबाट प्री प्लान हामीले गरिरहेको छौँ, गरिरहेको छौँ, गरिरहेको छौँ। सो आज चाहिँ हामी एउटा विषयलाई अलि मजाले हेर्न लागिरहेको छौँ। एउटा अगुवा तपाईँले पछ्याइराख्नु भएको अगुवा असल हो कि या त अरू नै अगुवा पछ्याउनु पर्ने हो भन्ने कुरो कसरी थाहा पाउने हामी दोस्रो पोइन्टमा जाँदैछौँ। सो मैले तपाईँलाई बताउँदै गर्दाखेरि जब मैले असल अगुवा भन्छ, मैले अरू अगुवा खराब अगुवा भनेको होइन है। मैले राइट र रङ अगुवा पनि भनेको छुइनँ, राइट लिडर र ब्याड लिडर पनि मैले भनेको छुइनँ। तर मैले किन असल अगुवा मैले तपाईँलाई बताउँदैछु भनेदेखिलाई चाहिँ मैले तपाईँलाई अस्ति भने नि, यदि तपाईँको नानी नर्सिङ पढ्नु जाँदैछ भनेदेखिलाई तपाईँले इन्जिनियरिङमा हाल्नुहुन्न, जुन स्कुलले नर्सिङ पढाउँछ त्यही स्कुलमा तपाईँलाई हालिदिन्छ, मतलब त्यही स्कुलमा तपाईँ हाल्नुहुन्छ होइन। यदि तपाईँको नानी चाहिँ मतलब हुन्छ नि IT पढ्नु जाँदैछ भनेदेखिलाई तपाईँ फेरि उता नर्सिङ स्कुलमा हाल्नुहुन्न। नर्सिङ स्कुल ब्याड हो होइन नि, सही हो नि, तर उसको लागिलाई चाहिँ पढ्नुपर्ने बढ्नुपर्ने कहाँ हो त? उसको लागि यदि ऊ IT पढ्नु चाहन्छ आइटीमा ऊ जानु पऱ्यो होइन, इन्फर्मेसन टेक्नोलोजीमा जानु पऱ्यो। त्यस्तै नै संसारको मण्डलीहरू सही मण्डलीहरू छ है त, तर तपाईँको बुलवाटमा बढ्ने मण्डली परमेश्वरले राख्नु भएको छ। सो तपाईँ के को व्यक्ति बन्नु चाहँदै हुनुहुन्छ, तपाईँ कहाँनिर बढ्दै हुनुहुन्छ भन्ने कुरो थाहा पाउनुको लागि पनि तपाईँ सही चर्च र सही एउटा हुन्छ नि असल गोठालोको बिचमा तपाईँ हुर्किनु परिरहेको हुन्छ। सो त्यही भएर पनि मैले यो कुरो तपाईँलाई बताइदिइरहेको छु। फेरि पनि मैले तपाईँलाई असल अगुवा भन्दाखेरि अरू खराब अगुवा भन्नु खोजेको होइन, तर के त अरू पनि सही छ, तर तपाईँको बुलावट अनुसारको अगुवा परमेश्वरले तपाईँलाई राखिदिनु भएको छ अनि छानिदिनु भएको छ। सो मेरो बुलवट अनुसारको अगुवा मैले पछ्याइरहेको छु अनि मैले विभिन्न व्यक्तिहरूलाई पछ्याएको छुइनँ। मेरो प्रोफेसरले यसरी भन्नुहुन्थ्यो, if you have vision, that vision will discipline you भनेर भन्थ्यो। भन्नु खोजेको चाहिँ यदि तपाईँसँग दर्शन छ भनेदेखिलाई तपाईँ अनुशासित पनि बन्नुहुन्छ भनेर भन्छ। अर्को शब्दमा माइल्स मोन्रो भन्ने व्यक्तिले यसरी भन्नुहुन्छ, तपाईँसँग दर्शन छ भनेदेखिलाई चाहिँ तपाईँले कस्तो साथीलाई पक्रिनु पर्ने हो, कस्तो किताब पढ्नु पर्ने हो, कहाँ जानुपर्ने हो भन्ने कुरो थाहा हुन्छ अरे क्या। तर हामी नेपाली इसाईहरू किन जातपात जान्छौँ, किन जे पायो त्यो हेर्छौँ भनेदेखिलाई चाहिँ किनभने हामीलाई थाहा नै छैन क्या हामी के गर्दैछौँ भन्ने कुरोहरूलाई। अब आफै विचार गर्नुभएको छ, तपाईँको क्याम्पको साथीहरू अहिले तपाईँसँग कनेक्सनमा नै छैन, उनीहरू ब्याड हो होइन नि, तर किन उनीहरूसँग किन कनेक्सन छैन? किनभनेदेखिलाई तपाईँले आफ्नो लक्ष्य पाइसक्नु भएको छ क्या, तपाईँले आफ्नो दर्शन पाइसक्नु भएको छ क्या। सो त्यही भएर पनि तपाईँले दर्शन अनुसारको साथीहरू भेला पार्नुहुन्छ अनि त्यो अनुसारको सँग तपाईँ गरिराख्नु भएको हुन्छ। सो आज चाहिँ हामी यो विषयलाई हेर्दैछौँ कि कसरी एउटा अगुवा चाहिँ असल अगुवालाई तपाईँले पछ्याउँदै हुनुहुन्छ कि हुनुहुन्न भन्ने दोस्रो बुँदामा हामी जाँदैछौँ। बाइबलमा नि अगुवा हुनुको लागिलाई एउटा स्ट्यान्डर्ड राखिदिएको छ। सुन्नुहोस् है, बाइबलमा जब परमेश्वर ख्रीष्ट येशूले अगुवापनमा आउनुको लागिलाई जुन पाए त्यो मानिसलाई बोलाउनु भएको छैन, उहाँले स्पेसिफिक 12 जनालाई छान्नुभयो। तर 12 जनालाई पनि छान्दाखेरि उहाँ सेलेक्टिभ हुनुभएको छ। अनि जस्तै हामी बाइबलमा हेर्दै जाँदाखेरि बाइबलमा हामीले यो कुरोहरू पाउँछौँ, यदि कोही अगुवा हुन चाहन्छ भनेदेखिलाई त्यो अगुवाको क्वालिफिकेसन पनि बाइबलमा हामीले थाहा पाउँदछौँ। त्यो कुरोलाई हामी एकछिन हेर्नेछौँ अनि त्यहाँबाट हामी अर्को बुँदामा जानेछौँ। सो एउटा असल अगुवा, बाइबलले चाहेको एउटा असल अगुवा कस्तो हुनुपर्छ भन्ने एउटा रोल मोडल, एउटा त्यहाँनिर क्याटलिस्ट, एउटा इक्जाम्पल त्यहाँनिर दिएको हामी थाहा पाउँदछौँ। अनि यो कुरो चाहिँ तपाईँले कहाँ पाउनुहुन्छ भनेदेखिलाई चाहिँ पहिलो तिमोथीको किताब 3 अध्यायको 1बाट हामी त्यसलाई पाउनेछौँ। बाइबल छ भनेदेखिलाई तपाईँले मेरो साथमा झिक्नु भएको होस्। पहिलो तिमोथीको किताब 3 अध्यायको 1देखि हामी सर मुनि जानेछौँ। यो भनाइ विश्वास योग्य छ, झुट होइन तर विश्वास योग्य छ, फेथफुल छ यो भनाइ। कस्तो भनाइ? यदि कुनै मानिसले बिशपको काम गर्ने चाहना गर्छ भने उसले असलै कामको इच्छा गर्छ। राम्रो कुरो छ। बिशप भनेको चाहिँ मण्डलीलाई देखरेख गर्ने व्यक्ति। अर्को शब्दमा बिशपको ठाउँमा तपाईँले पास्टर पनि मेन्सन गर्न सक्नुहुन्छ या त मण्डलीको अगुवाको हिसाबमा पनि तपाईँले मेन्सन गर्न सक्नुहुन्छ। यहाँ के भन्छ भने यो भनाइ विश्वासयोग्य छ। यो पास्टर मिसालले भनेको कुरो होइन, तर परमेश्वरको वचनले बोलेको कुरा है। यो भनाइ विश्वासयोग्य छ भन्नुको मतलब चाहिँ एकदम धेरै विश्वासिलो छ, राम्रो छ। कस्तो भनाइ? यदि कुनै मानिसले बिशपको काम, सबैले बिशपको काम भन्नुभएको छ त, बिशपको काम गर्ने चाहना गर्छ भने उसले असलै कामको इच्छा गर्छ भनेर भन्छ। भन्नुको मतलब हामी प्राय नेपालीहरू चाहिँ हुन्छ नि सेवकाईको कामहरूमा बढ्न चाहँदैन, म साधारण विश्वासी भएर मात्र चर्चको कुनामा बस्छु भनेर भन्छ। तर हामीलाई वचनले के भन्छ भने यदि कसैले अगुवापनमा अनि बिशपको काम गर्ने उसले इच्छा राख्छ भने त्यो असल कुराको लागिलाई इच्छा गरेको हो भनेर भन्छ। यो चाहिँ हुन्छ नि शैतानबाट आएको कुरा होइन, तर तपाईँले असल कुराको लागि तपाईँले इच्छा गर्नुभएको। यो वचन पढ्दै गर्दाखेरि के चाहिँ हामीले खोट पायौँ भनेदेखिलाई चाहिँ, के चाहिँ हामीले हाम्रो जीवनमा गलत कुरो पायौँ भनेदेखिलाई चाहिँ हामीले चाहिँ नि प्रायः चाहिँ नि यहाँ हेर्नुहोस् ल, यो भनाइ विश्वासयोग्य छ। यदि कुनै मानिसले बिशपको काम, सबैले फेरि बिशपको काम भन्नुभएको होस् न, बिशपको नाम होइन है, बिशपको पद पनि होइन, तर के त बिशपको काम। अगुवापन चाहिँ नाम र शान होइन क्या। अगुवापन मण्डलीको एउटा हुँदै गरेको एल्डरसिपको काम, लिडरसिपको काम, जुनै पनि काम किन नहोस्, यो चाहिँ प्राय हामी मण्डलीहरूले चाहिँ पदको लागिलाई ओगट्नु खोज्छौँ क्या, नामको लागिलाई ओगट्नु खोज्छ क्या। तर वचनले हामीलाई के भन्छ? बिशपको काम, किनभने लिडरसिप चाहिँ यो चाहिँ एक्सन हो, गरिनुपर्ने कुरा हो भनेर भन्छ। जोन सी म्याक्सवेलले के भन्नुहुन्छ भनेदेखिलाई चाहिँ leadership is not a noun, it's a verb भनेर भन्छ। भनेको मतलब चाहिँ लिडरसिप अगुवापन भन्ने बित्तिकै चाहिँ यो चाहिँ काम हो क्या, नाम होइन।
अहो ऊ त एउटा पास्टर रहेछ, कुनै पास्टर कुनै अगुवालाई नाम हुन्छ नि, मतलब त्यो ओहदा अर्थ शब्दमा रेभरेन्ड भनेर बोलाउनै पर्ने त्यो नाम होइन क्या, तर के हो त? काम हो। अनि वचनले हामीलाई के भन्छ, यदि कसैले बिशपको काम गर्ने इच्छा राख्छ भने उसले असलै कुराको इच्छा गर्छ भनेर भन्छ। तर अब इच्छा गर्न मात्रै होइन, मुनि क्वालिफिकेसन लेखिदिएको छ। यदि कोही व्यक्ति अगुवापनमा आउनु चाहन्छ भनेदेखिलाई त्यो व्यक्तिमा के हुनुपर्छ भन्ने त्यो कुरो पनि देखाइदिएको छ। दुईले के भन्छ, यसकारण बिशप चाहिँ कसैले दोष लाउन नसक्ने, सुन्नुहोस् है, कसैले दोष लाउन नसक्ने, एउटै पत्नीको पति, पत्नीहरूले आमेन भन्नुभएको छ त, संयमी, समझदार, सम्मानित, अतिथि सत्कार गर्ने सुयोग्य शिक्षक हुन्। जाँड खाने, अर्को शब्दमा मतवाला र रिसा होइन, तर तिनी विनम्र, झगडा नगर्ने, धनको लोभ नगर्ने, आफ्नो घर राम्ररी चलाउन सक्ने र आफ्नो छोराछोरीलाई आदरपूर्वक आज्ञा पालन गर्ने बनाउन्। यदि कुनै मानिसले आफ्नो घरकाहरूलाई तह लगाउन जान्दैन भने तिनले परमेश्वरको मण्डलीको देखरेख कसरी गर्न सक्छ र? तिनी नयाँ विश्वासी नहुन्, नत्र त घमण्डले फुलेर तिनी दियाबलसले पाउने दण्डमा पर्नेछन्। फेरि बाहिरहरूको दृष्टिमा पनि तिनी असल ठहरिनुपर्छ। सेवकाई लिडरसिपमा आउँदै गर्दाखेरि चाहिँ बाहिरीकोलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। धेरैचोटि हामीले भनेको चाहिँ के छ त, सङ्गति भनेको परमेश्वरसँग गयो, मानिससँग जेसुकै भन्छ नि, होइन। यहाँ के भन्छ, अगुवापनमा आउँदै गर्दा चाहिँ फेरि बाहिरकोहरूमा पनि, फेरि बाहिरकाहरूको दृष्टिमा पनि तिनी असल ठहरिनुपर्छ, नत्र त तिनी निन्दा र दियाबलसको पासोमा पर्ने छन्। अब सुन्नुभएको होस्, तपाईँले मलाई देख्दाखेरि पास्टर मिसल सिद्ध छ भनेर कहिले पनि नहेर्नु भएको होस्। यदि तपाईँले त्यसरी हेर्दै हुनुहुन्छ भनेदेखिलाई तपाईँ आफै फ्रस्ट्रेसन हुने त्यो एक्सपेक्टेसनको लेभल तपाईँले बढाउँदै हुनुहुन्छ। धेरैचोटि मण्डलीहरूले, विश्वासीहरूले पास्टरलाई किन क्षमा दिनु सक्दैन भनेदेखिलाई नि, किनभने मण्डलीको एक्सपेक्टेसन पास्टरहरूप्रति यति ठुलो हुन्छ नि। पास्टर भनेको चाहिँ राम्रो हुन्छ, ऊ भनेको चाहिँ हुन्छ नि एकदम धेरै परमेश्वरकै नजिक पुगेको मानिसहरू हुन्छ। सो त्यही भएर उसको बोली वचन पनि राम्रो हुन्छ, उसको सबै कुरो राम्रो हुन्छ भने त्यो यति धेरै धेरै ठुलो एक्सपेक्टेसन लेभल बढाउँछ नि। अनि अन्तमा काहीँ कुछ त्यो पास्टरले त्यो तपाईँले गर्नुभएको एक्सपेक्टेसनलाई रिच गर्नु सकेन भनेदेखिलाई तपाईँको जति ठुलो आशा छ नि त्यसलाई भत्ताभुङ्गा पारिदिन्छ, अनि मन दुख्नु थाल्छ, रिस उठ्नु थाल्छ, अनि हाम्रो बाटो अर्कोतिर लाग्न थालिरहेको हुन्छ। तर होम चर्च परिवार म तपाईँलाई बताउँछु, तपाईँले मलाई देख्दाखेरि नि मलाई पनि तपाईँलाई जस्तो भोक लाग्छ भनेर सम्झिनु भएको होस्, मेरो पनि तपाईँको जस्तो श्रीमती छ भनेर सम्झिनु भएको होस्, म पनि तपाईँ जस्तो थाक्छु भनेर सम्झिनु भएको होस्, म पनि तपाईँ जस्तो वेयरहाउसमा काम गर्छु भनेर सम्झिनु भएको होस्। तर एट the same time तपाईँले यो पनि ध्यान दिनुभएको होस् कि तपाईँको जीवनको लागि के गर्नुपर्ने हो भन्ने कुरो त्यो दर्शन भएको व्यक्ति पनि हो भनेर तपाईँले लिनुभएको होस्। पास्टर मान्छे हो। धेरैचोटि हामीले पास्टरलाई सुपरम्यान ठान्छौँ क्या, तर होइन, तपाईँलाई जस्तै हुन्छ नि बिराम हुन्छ, तपाईँलाई जस्तै सबै कुरोहरू हुन्छ, तपाईँको परिवारमा जे हुन्छ नि कतिवटा कुरोहरू हाम्रो परिवारमा त्यो हुन जान्छ। तर एट the same time हो हामी कहिलेकाहीँ केही कुछ तलमाथि भए तापनि तर हाम्रो माथि भएको परमेश्वरलाई दृष्टि राखिराख्ने व्यक्तिहरू चाहिँ हामी बन्दै जानुपर्ने हुन्छ। यो अहिले जति पनि कुरो मैले तपाईँलाई बताइदिएँ नि, यो चाहिँ एउटा मण्डलीमा आउनुवाला लिडर्सहरूको लागि, अगुवाहरूको लागि एउटा रोल मोडल, एउटा प्याटर्न परमेश्वरले दिनुभएको हो। यो कतिवटा कुरोहरूमा कहिलेकाहीँ हामी चुके तापनि तर स्टिल हामीलाई फेरि पनि सिद्धतामा ल्याउनु हुने, पवित्रतामा ल्याउनु हुने येशूलाई हामी हेरिरहेको हुन्छौँ, त्यही भएर पनि हामी अगाडि बढिरहेको हुन्छौँ। तर अब विशेष कुरो म तपाईँलाई दिँदैछु, कसरी एउटा असल अगुवालाई तपाईँले पछ्याउँदै हुनुहुन्छ भनेर कसरी थाहा पाउने। सुन्नुभएको फेरि पनि अरू खराब अगुवा भनेको होइन, तर तपाईँको बुलवट अनुसारको काम र शिक्षा दिने पास्टर अगुवा असल हो कि होइन, तपाईँको लागि हो कि होइन भनेर कसरी थाहा पाउने भनेदेखिलाई दोस्रो नम्बरमा त्यो असल अगुवाले उसको भेडाहरूको निम्ति आफ्नो प्राण अर्पण गर्छ। He sacrificed himself for the service of his sheep. आफ्नो भेडाहरूको लागि उसले आफ्नो प्राणलाई नै अर्पण गर्छ। तपाईँ र मैले असल अगुवालाई पछ्याउँदैछौँ कि छैन भन्ने कुरो हामीले थाहा पाउनुको लागिलाई पहिलो नम्बरमा उसँग स्पेसिफिक काम, एउटा दर्शन र मिसनको लागिलाई उसलाई थाहा हुँदो रहेछ। दोस्रो नम्बरमा उसले आफ्नो ज्यानलाई भन्दा, आफ्नै इच्छा र आकाङ्क्षालाई भन्दा पनि उसलाई पछ्याइरहेको मण्डली र भेडाहरूको लागिलाई उसले सबै कुरो सेक्रिफाइस गर्दो रहेछ भन्ने कुरो हामीले थाहा पाउँ। हाम्रो लागिलाई असल एउटा गोठालो, एउटा असल लिडर, सबैभन्दा ठुलो हाम्रो लागिलाई एउटा इक्जाम्पल को हुनुहुन्छ त? येशू हुनुहुन्छ। तपाईँलाई थाहा छ, एउटा वचनले हामीलाई कति मिठोसँगले जवाब दिन्छ। यूहन्ना 10:11 यो वचनलाई मैले ल्याउँदै गर्दाखेरि उहाँले मलाई यो वचनलाई दिनुभएको थियो। यूहन्ना 10:11। यूहन्ना 10 भन्ने बित्तिकै एउटा असल गोठालोको वचन हो। अनि त्यो असल गोठालोको वचनमा उहाँले यो शब्द भन्नुभएको छ, यो वचनलाई बोल्नुभएको छ। उहाँले के भन्नुभएको छ भने, म असल गोठालो हुँ, असल गोठालोले आफ्नो भेडाहरूको निम्ति आफ्नो प्राण अर्पण गर्छ। तपाईँ र मैले असल गोठालोलाई पछ्याउँदैछौँ कि छैनौँ भन्ने कुरो कसरी थाहा हुने रहेछ त? कि त्यो असल गोठालोले आफ्नो भेडाहरूको निम्ति आफ्नो प्राण अर्पण गर्छ। तपाईँलाई थाहा छ, ख्रीष्ट येशू आउनुभएको चाहिँ जिउनुको लागि आउनुभएको होइन, तर आफै उहाँ अर्पण हुनुको लागि उहाँ आउनुभएको। येशूले जब मानिसहरूलाई मलाई पछ्याउ, म नै असल गोठालो हो, म नै भेडाहरूको ढोका हो भन्दै गर्दाखेरि उहाँले यो कुरो बताउनु भएको, अनि उहाँले यो प्रुफ पनि दिइराख्नु भएको छ कि म असल गोठालो हो किनभने म आफ्नो प्राण मेरो भेडाहरूको लागिलाई म दिँदैछु भनेर येशूले बताइराख्नु भएको थियो। सो यो कुरोबाट आज हामी मानिसहरूलाई, आज हामी होम चर्च परिवारलाई कसरी थाहा हुने त कि तपाईँ र मैले एउटा असल अगुवालाई पछ्याउँदैछौँ कि छैनौँ भन्ने कुरो कसरी थाहा हुने भनेदेखिलाई चाहिँ एउटा कुरो हामीले थाहा हुनु पर्दो रहेछ कि त्यो अगुवाले तपाईँ र मेरो जीवनको लागिलाई, तपाईँ र मेरो आत्मिक जीवनको लागिलाई आफ्नो विभिन्न इच्छा र आकाङ्क्षाको कुरोहरूलाई सेक्रिफाइस गर्दो रहेछ, बलिदान गर्दो रहेछ। अब सुन्नुभएको होस्, येशूले वान्स एन्ड फरेभर हाम्रो लागिलाई आफ्नो ज्यान अर्पण गरिदिइसक्नु भएको छ। तर येशूको जस्तो त्यो रोल मोडललाई लिएर आउने अगुवाहरूले के चाहिँ सिक्नु पर्दो रहेछ त कि आफू असल अगुवा हुनु छ भनेदेखिलाई चाहिँ आफूले पनि येशूले जस्तै प्राण अर्पण हामी गर्न सक्दैनौँ होला, तर हाम्रो लागिलाई विभिन्न हुन्छ नि मानिसहरूको सर्भिस, मानिसहरूको सेवाको लागिलाई हामीले आफ्नो कतिवटा इच्छाको कुरोहरूलाई चाहिँ सेक्रिफाइस गर्नु सक्नु पर्दो रहेछ। उसले आफ्नो प्राणको कुरोलाई पनि सेक्रिफाइस गर्दो रहेछ। तपाईँलाई थाहा छ, लुकाको किताब 15 अध्यायमा यीशुले तीनवटा दृष्टान्तलाई उहाँले भन्नुभएको थियो। पहिलो दृष्टान्त हराएको भेडाको विषयमा, दोस्रो दिन दृष्टान्त अनि हराएको सिक्काको विषयमा, अनि तेस्रो दृष्टान्त चाहिँ, तेस्रो कथा चाहिँ उहाँले उडन्ते पुत्रको विषयमा उहाँले भन्नुभएको थियो। जसै म बफलोमा हुँदाखेरि मलाई परमेश्वरले यो वचन दिनुभएको थियो लुका 15 अध्यायबाट। अनि यो वचनलाई पढ्दै गर्दाखेरि मेरो हृदय र मेरो मनहरू खुलेको कुरोहरू थियो। अनि त्यही भएर पनि म यहाँनिर आएको हो। म सरेको होइन तर आएको हो। किनभने सरेको मान्छे विभिन्न कारणले हुनसक्छ, तर तपाईँहरूको पास्टर यहाँनिर आएको चाहिँ स्पेसिफिक रिजनको लागिलाई, त्यो भिजनको लागिलाई, त्यो मिसनको लागिलाई यहाँनिर आएको छ। अनि तपाईँलाई थाहा छ, येशूले यो घटनालाई भन्दै गर्दाखेरि उहाँले यसरी भन्नुभएको छ। यो कुरो तपाईँले लुकाको किताब 15:4 र 6 मा तपाईँले पाउनुहुन्छ। यसरी भन्छ, तिमीहरूमध्ये कुन मानिस होला जसले 100 भेडाहरूमध्ये एउटा हराउँदा 99लाई वनमै छाडेर हराएको भेडा नपाउन्जेल त्यसको खोजी गर्दैन? हराएको भेडा भेटाएपछि रमाउँदै त्यसलाई आफ्नो काँधमा राख्छ र घरमा आएर उसले आफ्ना मित्रहरू र छिमेकीहरूलाई बोलाउँछ र तिनलाई भन्छ, मसँग रमाऊ, किनभने मैले आफ्नो हराएको भेडा पाएको छु। अब यो साधारण तपाईँलाई लाग्यो होला, तर तपाईँले बुझ्नुभएको होस्, एउटा असल गोठालोले आफ्नो प्राण अर्पण गर्दोरहेछ। उसले रिस्क भन्ने कुरोहरूलाई पनि उसले टेक गर्दछ, रिस्क टेकिङ हुँदो रहेछ। सुन्नुभएको होस्, यूहन्ना 10:11 उहाँले के भन्नुभयो? म असल गोठालो हुँ। अनि असल गोठालो हो कि होइन कसरी थाहा पाउने रहेछ? असल गोठालोले आफ्नो भेडाहरूको निम्ति आफ्नो प्राण अर्पण गर्छ। अब यो एउटा लुका 15 फेरि एउटा भेडा हराएको छ। त्यो भेडा कति भित्रको थियो? 100वटा भित्रको एउटा भेडा हराएको छ। तर सुन्नुभएको होस्, तपाईँको दिमागलाई हिट गर्ने प्रश्न चाहिँ कुन चाहिँ गोठालो होला जुन गोठालोले 99लाई रिस्कमा छोडेर एउटाको लागिलाई भौतारिँदै खोज्दै कुद्छ?
तपाईँ र मेरो लागिलाई 99 धेर कि एउटा धेर? 99 धेर हो। सायद तपाईँ यदि गोठालो गर्दै गर्नुभएको छ भनेदेखिलाई अर्को यदि तपाईँ 99लाई नै रिक्समा पार्ने हिसाबमा त्यो एउटालाई खोज्दै जानुहुन्न, तर यो गोठालोले नि आफैलाई अर्पण गरेको कुराहरू छ क्या। यो गोठालो नि आफैले आफैलाई हुन्छ नि एउटा रिक्समा पारेको कुरोहरू छ क्या। यो गोठालोले के गर्छ? 99लाई वनमै छाडेर, सुरक्षित ठाउँमा होइन तर वनमै छाडेर चाहिँ एउटाको लागिलाई खोज्दै ऊ दगुर्छ, एउटाको लागिलाई ऊ खोज्दै हिँडिरहेको हुन्छ। अनि अन्तमा उसले फेला पार्छ। एउटा असल गोठालो ऊ हो कि होइन भनेर चाहिँ नि उसले कतिवटा ठुल्ठुलो फाइदाको कुराहरूलाई पनि छोडेर एउटा जुन कुरोमा उसको मन जान्छ त्यो कुरोमा ऊ लागिरहेको हुन्छ। अनि यो वचनलाई जब म बफलोको मण्डलीमा हुँदाखेरि परमेश्वरले मलाई दिनुभएको थियो, काम गर्दै गरेको अवस्थामा यो लुका 15 अध्यायलाई मलाई पढ्नु मन लागेको थियो। जसै मैले पढ्दाखेरि यो वचनबाट मलाई परमेश्वरले के भन्नुभयो भनेदेखिलाई चाहिँ एउटा असल गोठालोले चाहिँ 99लाई छोडेर एउटाको लागि ऊ खोज्दै जान्छ, तर अधिकांश मण्डलीहरूमा 99लाई पक्रिन्छ, एउटालाई छोडिदिन्छ। तर एउटा असल गोठालोले 99लाई छोडेर एउटाको लागि ऊ खोज्दै हिँड्दो रहेछ। तर प्राय मण्डलीहरू 99लाई पक्रिन्छ, एउटालाई त्यतिकै छोडिदिन्छ, मरे पनि मरोस्, बाँचे पनि बाँचोस्, मसँग 99 नै धेरै छ, बरु मलाई साउको भन्दा ब्याज के समथिङ के भन्छ नि। तर परमेश्वरले मलाई यो भन्नुभएको थियो, तर तेरो काम चाहिँ 99लाई छोड, एउटाको लागिलाई खोज्दैछ। मेरो लागिलाई 99 बफलोको मण्डली थियो। अनि परमेश्वरले मलाई यो भन्नुभयो, तेरो काम 99लाई छोड, एउटाको लागिलाई खोज्दैछ। अनि तपाईँलाई थाहा छ, यो कुरोले नै ठुलो मुटुमा नि परमेश्वरको खातिर, ख्रिस्टको खातिर केही गर्ने त्यो ठुलो जोस उहाँले मलाई दिनुभयो क्या। मेरो लागिलाई 99 बफलोको मण्डली थियो। जसै मैले 2018मा म र मेरो परिवार भाइ मङ्गलहरू 2018मा, जसै 2018को डिसेम्बर 25मा 24मा सारा संसार क्रिसमस इभ मनाइरहेको बेला चाहिँ म चाहिँ बफलोलाई छोडेर नि कोलम्बसको लागिलाई आइरहेको थियो, एउटा दर्शनको खातिर, त्यो एकजनालाई खोज्नुको लागिलाई, त्यो एकजनालाई भेट्नुको लागिलाई। अनि अन्तमा तपाईँलाई थाहा छ, त्यो एकजना प्रत्येक तपाईँ हुनुहुन्छ। अनि तपाईँलाई खोज्दा खोज्दै यो जति पनि सिट खालीहरू छ नि, यो एकजना एक एकजना व्यक्तिहरूलाई तपाईँ र मैले ल्याउनु परेको छ। एउटा असल अगुवा तपाईँ र मैले पछ्याइरहेको छ कि छैन भन्ने कुरो कसरी थाहा पाउनु पर्दछ? उसले 99को कुरोहरूलाई पनि छोडेर हुन्छ नि, उसको आफ्नै इच्छा र आकाङ्क्षाको कुरोहरूलाई पनि, ऊ राम्रो शानको कुरोलाई भन्दा पनि, तर के उसले रिस्क टेक गरेर उसले एकको लागिलाई खोज्दै लागेको लागिलाई ऊ हिँड्दो रहेछ भन्ने कुरो हामी थाहा पाइरहेको हुन्छौँ। अनि होम चर्च परिवारलाई म तपाईँलाई के कुरो बताइरहेको छु भनेदेखिलाई, तपाईँ जुन चर्चमा हुनुहुन्छ नि, तपाईँले जुन अगुवालाई पछ्याइराख्नु भएको छ नि, तपाईँले असल अगुवालाई पछ्याइराख्नु भएको छ। सबैले आमेन भनौँ न। यो कुरो म तपाईँलाई किन बताइरहेको छु भनेदेखिलाई नि, तपाईँको जुन अगुवा छ नि, तपाईँको जुन मण्डली छ नि, अन्धाधुन्दा हिँडेको छैन क्या। हुन्छ नि, जे पर्छ त्यही टर्छ, परमेश्वरको मायाको लागि आयु भयो भेला फेरि आज दिलको राजा ईश्वर छ, त्यति मात्रै सीमित छैन क्या। तर जब तपाईँलाई हामी देख्छौँ नि, तपाईँको बिचमा परमेश्वरले के कामको लागि तपाईँलाई बोलाउनु भएको छ, त्यो दर्शनमा हामी बढिरहेको छौँ क्या। अनि तपाईँलाई थाहा भएको होस्, त्यो रिस्कलाई पनि टेक गर्दै कतिवटा हाम्रो आफ्नै चाहना र इच्छाको कुरोहरूलाई पनि मारेर कतिचोटि हामी तपाईँको खातिर सेवाको लागिलाई अगाडि बढिरहेको छौँ। नि आउनेवाला दिनहरूमा त्यस्तो खालको आफैलाई हुन्छ नि सेक्रिफाइस गर्ने खालको कतिवटा कुरोहरूलाई पनि छोडेर हामी अगाडि बढ्ने लागिरहेको छौँ। हालेलुया, हालेलुया। सो पहिलो नम्बरमा हामीले के थाहा पायौँ? एउटा असल अगुवा तपाईँले पछ्याइराख्नु भएको छ कि छैन, एउटा असल मण्डलीमा तपाईँ हुनुहुन्छ कि हुँदैन भनेदेखिलाई चाहिँ त्यो मण्डलीसँग एउटा दर्शन हुँदो रहेछ। अनि मैले तपाईँलाई के बताइदिएको थिएँ, हाम्रो मण्डलीको दर्शन चाहिँ के हो त? Building people to be who God called them to be. मानिसलाई त्यो मानिस बनाउने जुन मानिस परमेश्वरलाई तपाईँलाई बनाउन चाहनुभएको, त्यो दर्शनमा तपाईँ र म अगाडि बढिरहेको छौँ। अनि अर्को पोइन्टमा एउटा असल अगुवा र मण्डलीमा हामी छौँ कि छैनौँ भन्ने कुरो कसरी थाहा पाउने रहेछ भनेदेखिलाई चाहिँ कि ऊ चाहिँ रिस्क टेक गर्ने खालको व्यक्ति हुँदो रहेछ। आफै एउटा सेक्रिफिसल लाइफ, बलिदानपूर्वको बलिदान तरिकाको जीवनलाई उसले जिउँदो रहेछ भन्ने कुरो हामीले थाहा पाइरहेको हुन्छौँ। तपाईँलाई थाहा भएको होस्, जुन घडी परमेश्वरले मलाई यो जुन पास्टर सेवकको लागि त्यो अभिषेक मैले पाएँ नि बफलोमा हुँदाखेरि, विभिन्न पास्टरले मेरो शिरमाथि हात राखेर मेरो लागि प्रार्थना गरिदिनु भयो नि, त्यो दिनदेखि यो हृदय परिवर्तन भएको छ क्या। त्यो दिनदेखि मेरो परमेश्वरपट्टि हेर्ने दृष्टिकोण, बाइबललाई हेर्ने दृष्टिकोण, मण्डलीलाई हेर्ने दृष्टिकोण, मण्डलीको मानिसहरूलाई हेर्ने दृष्टिकोण चेन्ज भएको छ। तपाईँ आमा मतलब तपाईँ सिङ्गल हुँदाखेरि आफैले आफूलाई हेर्ने दृष्टिकोण र तपाईँले बच्चा पाइसके पछाडि आफैले आफूलाई हेर्ने दृष्टिकोण कसरी ड्रास्टिकली चेन्ज हुन्छ, त्यस्तै तरिकाले परमेश्वरले मेरो हृदयलाई चेन्ज गराइदिनु भएको थियो। तपाईँ सिङ्गल हुँदाखेरि तपाईँको लागिलाई सोच्नुहुन्थ्यो, तर वान्स तपाईँको बच्चा भइसके पछाडि तपाईँले अब आफ्नो लागिलाई भन्दा पनि अरूको लागिलाई तपाईँले धेरै सोच्न थाल्नुहुन्छ। आफ्नो विषयमा तपाईँले हेर्दाखेरि पनि तपाईँ अरू भिन्नै किसिमले तपाईँले हेर्न थालिराख्नु भएको हुन्छ। अनि तपाईँले सोच्न थाल्नुहुन्छ कि म पनि मेरो छोराछोरीको खातिर भए तापनि जिउनु पर्ने रहेछ भन्ने कुरो तपाईँले सोचिराख्नु भएको हुन्छ। सो आजको दिन म तपाईँलाई के कुरो बताइरहेको छु भनेदेखिलाई नि, तपाईँ जुन परिवारमा हुनुहुन्छ, तपाईँ जुन घरानाभित्र हुनुहुन्छ, जुन मण्डलीभित्र हुनुहुन्छ, त्यो मण्डली एउटा दर्शनमा बढिरहेको छ अनि तपाईँको खातिर विभिन्न कुरोहरूमा बलिदानपूर्वक बलिदान चढाउने खालको त्यो अगुवाहरू तपाईँले पाउनु भएको छ। अनि मैले तपाईँले यो बताउँदै गर्दाखेरि म डाउटमा भनेर पनि मैले भनेको होइन, एट the same time म घमण्डले फुलेर पनि यो कुरो बताएको होइन, तर जुन निष्फिक्री, जुन त्यो एक तरिकाको हुन्छ नि अप्रुभ गर्ने कुरो परमेश्वरबाट मैले पाएको छु नि, म तपाईँलाई त्यही कुरोहरू दिइरहेको छु। अनि मेरो चाहना छ नि तपाईँहरू प्रत्येक जो हुनुहुन्छ नि तपाईँ पनि त्यस्तै बन्नुभएको होस्, मेरो चाहना चाहिँ। किनभने उहाँको चाहना, परमेश्वरको चाहना त्यही नै छ। तपाईँलाई थाहा छ 12 जना चेलामध्ये नि एउटा चेला यूहन्ना मात्रै नि हामी हुन्छ नि साधारण तरिकाले मर्यो कि, तर 12 जनामा 11 जना चेलाहरूलाई नि अरूले मारेको छ, हत्या गरेको छ, कसैलाई तातो तेलमा पोलेको डामेको फ्राई गरेको कुरोहरू छ, कसैलाई भालाले घोचेर मारेको छ, कसैलाई उदुमुन्टे पारेर मारेको छ, कसैलाई घाँटी रेटेर मारेको छ, अनि कसैलाई चाहिँ बाँसको घोचाले घोचेर घोचेर मारेको घटनाहरू छ। अनि येशूले त्यत्तिकै भन्नुभएको होइन, जब तिमीहरूले पवित्र आत्मा पाउनुहुनेछ, तिमीहरूले शक्ति पाउनेछौ अनि तिमीहरू मेरो साक्षी बन्नेछौ। येशूले त्यत्तिकै भन्नुभएको होइन। साक्षी भनेको चाहिँ नि विटनेस मात्रै होइन, तर साक्षी भनेको चाहिँ हामी शहीद हुन्छौँ पनि भनेको हो। अनि अन्तत 11 जना चेलाहरू यीशुको नाममा शहीद पनि बनेको थियो। अनि एउटा असल अगुवाबाट मैले पछ्याइरहेको हो किन भन्ने कुरोमा चाहिँ हामी यसरी थाहा पाउँदो रहेछ कि ऊ आफ्नो फाइदाको लाग्ला भन्दा पनि आफ्नो मण्डलीको मान्छे बढ्छ कि बढ्दैन भन्ने मण्डलीको मानिसहरूको फाइदाको लागिलाई उसले हेरिरहेको हुन्छ भन्ने कुरो तपाईँले थाहा पाइराख्नु परेको हुन्छ। सो अन्तमा म तपाईँलाई के कुरो बताइरहेको छु भनेदेखिलाई यो निष्फिक्री, यो ढुक्क हुनुभएको होस् कि तपाईँ आइराख्नु भएको मण्डली परमेश्वरले तपाईँको लागिलाई दिनुभएको, तपाईँको बुलावटमा बढ्नुको लागि तपाईँलाई दिनुभएको हो। अनि त्यति मात्रै होइन, तपाईँको परिवारलाई सोच्दा सोच्दै पनि तपाईँको छोराछोरीको लागि पनि यो मण्डलीले सोचिरहेको हुन्छ, तपाईँको टिन एजर्स नानीहरूको लागि पनि यो मण्डलीले सोचिरहेको हुन्छ। किन? किनभने हामी एउटा स्पेसिफिक कामको लागिलाई छौँ। अनि म तपाईँलाई बताउँ, जसै तपाईँ र मैले एक आपसमा हामीले पाइरहेको छौँ नि, अनि अस्तिको दिन मैले तपाईँलाई बताएको थिएँ नि हाम्रो मण्डलीको विशेष कोर भ्यालुजहरू के हो भन्ने कुरोलाई हामी हाम्रो मण्डलीको त्यसमा हामीले के पाएका थियौँ, एउटा कुरो चाहिँ हामी हाम्रो मेम्बर्सहरूलाई विशेष धेरै ठुलो व्यक्ति, विशेष धेरै ठुलो प्रायोरिटी दिन्छौँ। एट the same time आफ्नो अगुवा पास्टरहरूलाई पनि हामी त्यतिकै धेरै प्रायोरिटी दिन्छौँ भन्ने कुरो हामीले भेटाएको थियौँ। सो अन्त्यमा होम चर्च परिवारहरूलाई म तपाईँलाई यो कुरो बताउन चाहन्छु, तपाईँले असल अगुवा पाइराख्नु भएको छ अनि हामीले पनि असल भेडाहरूलाई पाइरहेको छौँ। यीशुले के भन्नुभयो? मेरा भेडाहरूले मेरो आवाज सुन्छ। यदि तपाईँले मेरो आवाजलाई, मेरो वचनलाई, मैले बोलेको वचनलाई सुन्नुहुन्न भनेदेखिलाई I think something is wrong with us. तर यीशुले के भन्नुभयो? मेरा भेडाहरूले मेरो आवाज सुन्छ भन्नुभएको थियो। कुनै हप्ताको आइतबारको सङ्गतिको वचन मिस भयो भनेदेखिलाई फेरि पनि युट्युबमा गएर तपाईँले सुन्नुभएको होस्। तपाईँलाई थाहा छ यीशुले यो पनि भन्नुभएको थियो, म तिनीहरूको नाउँ काडी काडी तिनीहरूलाई बोलाउँछु भनेर भन्नुभएको थियो। अनि जस्तै हामी एभ्री रात प्रार्थना गर्छौँ नि, तपाईँहरूको नाउँलाई काडी काडी हामी प्रार्थना गरिदिरहेको हुन्छौँ। तपाईँलाई थाहा छ नेम मेमोरिजमा म एकदम धेरै खलास टाइपको मान्छे, नाम म छिट्टै बिर्सिहाल्ने खालको मान्छे, बरु स्टिल म प्र्याक्टिस गरिरहेको छु नामहरू। अनि तपाईँलाई कहिले कहिले तपाईँलाई लाग्छ नि कति मेरो नाम सोधेको भन्ने लाग्छ भनेदेखिलाई मेरो त्यो छ, म नाम हतपत म हुन्छ नि सम्झिराख्न सक्दिनँ, तर होम चर्चको मण्डलीको प्रायको मतलब प्रायः होइन सबैको नाम चाहिँ मलाई आउँछ। सो त्यही भएर पनि ढुक्क हुनुभएको होस् अनि सेवकैमा अगाडि बढिराख्नु भएको होस् कि परमेश्वरले तपाईँलाई बोलाउनु भएको बुलावटमा अगाडि बढाइराख्नु भएको छ। आउन हामी परमेश्वरलाई एकचोटि ठुलो ताली बजाएर।
Thank you so much यहाँहरू सम्पूर्णलाई हाम्रो भिडियोलाई तपाईँले हेरिदिनु भएको लागिलाई। प्रियहरू, यस्तो खालको सर्मनहरू, भिडियोजहरू हामी यति धेरै लिएर आइरहेको हुन्छौँ। सो यदि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखिलाई हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनु भएको होला। अनि आफ्नो छिमेकी, आफ्नो साथी, आफ्नो परिवारसँग तपाईँले सेयर गरिदिनु भएको होला। अनि यदि तपाईँहरू कोलम्बसभित्र हुनुहुन्छ भनेदेखिलाई, सेवकाई पाइराख्नु भएको छैन भनेदेखिलाई हाम्रो स्क्रिनमा अनि जति नम्बरहरू आएको छ, तपाईँले त्यसमा एक कल अर्थात् हामीलाई म्यासेज गर्ने बित्तिकै भाइबर अनि वाट्सएपमा पनि हामी एभाइलेबल हुन्छौँ। हामीलाई तपाईँले म्यासेज गर्ने बित्तिकै हामी तपाईँहरूलाई कसो गरेर हुन्छ, के गरेर हुन्छ, सेवकाई पुऱ्याउन चाहिरहेको हुन्छौँ। सो आउनुहोस्, कनेक्सनमा रहिराख्नु भएको होस् अनि परमेश्वरले तपाईँहरूको जीवनमा एकदम धेरै प्रशस्त मात्रामा आशिष पुऱ्याएको होस्। जय मसीह।